जुन कार्यक्रम ओरिएन्टेसन कार्यक्रमका सभाध्यक्षज्यू, गोर्खा ग्रुपका उपाध्यक्षज्यू, यस तुलसीपुर स्कुलका उपाध्यक्षज्यू, एकाडेमिक डाइरेक्टरज्यू, यस स्कुलका सञ्चालन समितिका सदस्यज्यूहरू र यस गोर्खा ग्रुपका अन्डरमा रहेका स्कुलका प्राचार्यज्यूहरू र यहाँ यस मोडल स्कुलका कोअर्डिनेटर सरहरू र सम्पूर्ण शिक्षक तथा शिक्षिकाज्यूहरू र हाम्रा अब एक वर्ष मात्रै भएका बाँकी रहेका ग्रेड 12 का भाइ बहिनीहरू र नवआगन्तुक भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र गोर्खा ग्रुपको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। साथसाथै आजको यस स्वागत कार्यक्रममा पनि मेरो व्यक्तिगत तर्फबाट, मोडल स्कुल लमहीको तर्फबाट र गोर्खा ग्रुपको तर्फबाट स्वागत दिन चाहन्छु। र यो आजभन्दा 30 वर्ष अगाडि जुन गोर्खा अभियानबाट सुरु गरेका थियौँ र गोर्खा अभियान भन्नु नै हाम्रो शिक्षा र स्वास्थ्य र अहिले आएर हामीले कृषि तथा अरू अरू हुन सक्ने र गर्न सक्ने, गोर्खा ग्रुपले गर्न सक्ने सम्मको लागि यो अभियान जारी गरेका थियौँ। र यसै क्रममा म अलिकति भाइ बहिनीहरूलाई के गर्छु भने यो कुरालाई यहीँ राखेर म अब अगाडि गएँ। अनुशासन अघि पनि म च्याउ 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 बाँसघारीमा सारी कराए जस्तो त्यसलाई म डिसिप्लिन अनुशासन मान्दैन। त्यसले गर्दाखेरि कुनै पनि व्यक्ति तिम्रो क्लासरुममा टिचर अगाडि हुन्छ भने लिसन केयरफुल्ली भनेर चाहिँ भनिराखेको हुन्छ। त्यसैले अगाडि कोही बोल्दैछ भने राम्रोसँग सुन्ने, को के बोल्दैछ के भन्दैछ भने सुन्ने, हल्ला होइन। त्यसैले मैले के गर्छु भने चाहिँ विशेष गरेर म एउटा अध्यक्षको नाताले तिनवटा कुरा, म जुनसुकै 5वटा स्कुल, 3वटा कलेज र पब्लिक हस्पिटल पनि छ, म जाँदा पनि त्यही हो। म एउटा लाउरे ब्याकग्राउन्डको हुँ। लाउरेले के खोज्छ भने लाउरेबाट तयारी भएका स्कुलहरू आउन्। एक नम्बर कुरा अनुशासन। यदि अनुशासन छैन भने अगाडि आएर बोलेको कुरा हाम्रा भाइ बहिनीहरूले सुन्दैन भने you are fail. पछाडि भविष्यको सम्म लागि फेल हो त्यो। त्यसले गर्दाखेरि मान्छे राम्रो हुनको लागि एक नम्बर अनुशासन। अनुशासन जहिले पनि अपनाउनुपर्छ। एउटा उदाहरणको लागि मैले तिमीहरूलाई मात्र भनेको होइन, सरहरूलाई मात्र पनि भनेको होइन, गुरु गुरुआमालाई मात्र भनेको। I should be अनुशासित, होइन? I have to apply discipline, I have to apply myself first, है। त्यसले गर्दाखेरि चाहिँ अनुशासन एक नम्बर। म जहाँ जान्छु, म मेरो अन्डरमा भएको जति पनि हुनुहुन्छ एक नम्बर अनुशासित हुनुपर्छ। दोस्रो नम्बर रेस्पेक्ट इच अदर। तिमीहरूले मलाई रेस्पेक्ट गर्छौ, म तिमीलाई पनि रेस्पेक्ट गर्छु। दोस्रो नम्बर कुरा त्यो। अर्को तेस्रो नम्बर कुरा टाइमिङ।
असाध्यै ख्याल गर, किनभने तिम्रो अब 2 वर्ष यहाँ बस्नु छ, पढ्नु छ, तिम्रो फ्युचर ब्राइट गर्नु छ। त्यसले गर्दाखेरि चाहिँ यी तीन कुराहरूलाई असाध्यै मनन गर्नुपर्छ, ताकि तिमी भोलि गएर यही तीन चिजले तिमी राम्रो हुने हो। तिम्रो परिश्रम, तिम्रो चाहिँ के अरे लेबरस, यिनीहरू त तिमी माथि निर्भर हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ मैले अघि म स्वयं पछाडि गएँ, किन गएँ, तर चाहिँ इको साउन्ड जाँदो रहेछ, इको साउन्ड जाँदो रहेछ, हल्ला सुनेको थिएँ तर वास्तविक होइन रहेछ। तर के भन्दाखेरि चाहिँ अगाडि अगाडि बोल्दै गर्ने, को के बोलेको छ थाहा छैन, पछाडि हल्ला गर्दै बस्ने। अर्को कुरा, सबभन्दा पहिला 12 क्लासलाई 11 क्लासलाई स्वागत गर्यो र त्यो कार्यक्रम सञ्चालन भाइ बहिनीहरूले गरेको छ। त्यसमा सबभन्दा पहिला धन्यवाद तथा बधाई दिन चाहन्छु। त्यो पनि एउटा पार्ट अफ your education है। त्यसले गर्दाखेरि चाहिँ यो राम्रो पक्ष हो। र यो मैले के भन्ने गरेको छु भनेपछि गोर्खा ग्रुपका अन्डरमा रहेका स्कुलमा पढ्न आउने भाइ बहिनीहरू चाहिँ भाग्यमानी ठान्नुपर्छ। अघि मैले सुने त्यो गीतले भनिरहेछ नि, विश्वास गरेका छौँ, के अरे त्यो थुप्रै उयोहरू छन्, तर मलाई यो पुरा चाहिँ अब मलाई आएन। तर चाहिँ एउटा जुन विश्वास दिलाएको छ गोर्खाले, गोर्खा स्कुलले जुन तपाईँहरूको फ्युचरको लागि चाहिँ राम्रो गरिरहेको छ र त्यसैले म तपाईँहरूलाई भाग्यमानी मान्छु। यही सिलसिलामा हामीले 30 वर्ष अगाडि सुरु गर्दाखेरि 300 विद्यार्थीबाट सुरु गरेका थियौँ। अहिले 11देखि 12,000 विद्यार्थी हाम्रो गोर्खा ग्रुपका स्कुलमा छन् है। त्यसले गर्दाखेरि राम्रो गर्नुहोस्, तपाईँको फ्युचर राम्रो छ। र तिम्रो भाइ बहिनीहरू किन भाग्यमानी छन् त भन्दाखेरि हाम्रा जति पनि स्कुलहरू छन् त्यहाँ टिचर, शिक्षक शिक्षिका बिल्कुल क्वालिफाइड ट्रेन हुनुहुन्छ। तिमीहरूलाई थाहा छैन होला, उहाँहरूले साँझ साँझ उहाँहरूको अफ टाइममा अनलाइन पढिरहनु भएको छ, ट्रेनिङ लिइरहनु भएको छ, कोर्स लिइरहनु भएको छ काठमाडौँ युनिभर्सिटीबाट है। उहाँहरूले पनि पढ्दै हुनुहुन्छ। त्यस्ता क्वालिफाइड, त्यस्तो राम्रो टिचरहरू हाम्रा प्रत्येक स्कुलमा हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू आउनु भएको छ, भाग्यमानी हुनुहुन्छ, राम्रो गर्नुहोस्। हाम्रा स्कुलबाट थुप्रै थुप्रै अघि हेर्नुभयो होला, कतिजनाले फुल स्कलरसिपमा पढिरहेका छन्, डक्टर, इन्जिनियर, प्यारामेडिक अनि तपाईँको सिए आफ्नो डिपार्ट छन्, त्यसमा चाहिँ पाउनु भएको छ है। त्यसले गर्दाखेरि चाहिँ you are very lucky guys. र एउटा मलाई अलिकति अघि एकाडेमिक डाइरेक्टरले पनि भनिसक्नुभयो, म छोटोमा गोर्खाली लाउरेहरूले अरू अरू ठुलो ठुलो बिजनेसहरू छ, धेरै पैसा कमाउने ठाउँ पनि छन्, हामीले किन शिक्षा र स्वास्थ्यमा हात हाल्नु त? एक नम्बर कुरा, अहिले तपाईँहरूलाई थाहा छैन, सायद तपाईँहरूको बाबुआमालाई सोध्नु होला, लाउरे पहिला कसरी चिन्दथे, लाउरेलाई कसरी चिन्दथे पहिला? म आफूले बुझेको त म पनि दोस्रो अलिकति अर्को जेनेरेसनमा परेँ, हाम्रो ग्रुप भनौँ न होइन। लाउरे भनेको चाहिँ के भन्थ्यो भन्दाखेरि गए विदेशमा गए, दुई चार पैसा कमाए, आए, रक्सी जाँड खाए, मैले भन्दैछु, डिसिप्लिनको कुरा गरिसकेँ, पछाडि अझै हल्ला छ, अझै हल्ला छ त्यहाँ। त्यसले गर्दाखेरि चाहिँ दोस्रो नम्बर कुरा जुन छ, अर्काको देशमा सेवा गऱ्यौँ हामीले, खै त मेरो मातृभूमिलाई मैले के सेवा गरेँ त, अथवा हाम्रो लाउरे टिमले के सेवा गरे त भन्दाखेरि चाहिँ यो 54 साल, 54-55 भनौँ न, नेपाली विक्रम सम्वत भन्छ होइन, त्यसमा चाहिँ हामीले शिक्षा र स्वास्थ्यमा केही गर्नुपर्छ, केही यो राप्ती अञ्चलमा उज्यालो छर्किनुपर्छ भनेर सुरु गरे हामी है। भाइ बहिनी, यति कुरा त बुझ्नु पर्ला। त्यसले गर्दाखेरि चाहिँ गोर्खा स्कुल त्यसरी जन्मिएको हो, जुन कि तपाईँहरू जस्ता भाइ बहिनी ब्राइट फ्युचर भएका धेरै धेरै निक्लिसके। अहिले उनी चाहिँ डक्टर छन्, इन्जिनियर छन्, त्यहाँ ब्याङ्कर्सहरू छ, ब्याङ्कको म्यानेजर घोराइ एसएस लमैमै हुनुपर्ने हो, जतासुकै ब्याङ्क म्यानेजर छन्। अब हामी गएपछि सर मलाई चिन्नुहुन्छ भन्छन् उनले, म त चिन्दैन त बाबु नानी भन्छु, म त गोर्खाको स्टुडेन्ट हुँ नि भनेर भने हामीलाई गर्व लाग्छ। तपाईँहरू जस्तो थुप्रो यो नेपाल अधिराज्यभरि, not only Nepal, विदेशमा पनि छरपष्टै छन् हाम्रा विद्यार्थीहरू। उहाँ पनि डक्टर इन्जिनियर गरेका छन्, कोही लाउरे पनि भएर गएको छ होइन। अब त्यो भन्ने कुरा के हो भने तपाईँहरू चाहिँ जे भए पनि आखिरी चाहिँ एजुकेसन लिने हो, डजन्ट म्याटर। तपाईँहरू चाहिँ भोलि चाहिँ डक्टर हुनुहोस्, इन्जिनियर हुनुहोस्, सबै ठुला ठुला मान्छे भएर मुनिकाले अरूले के काम गर्ने त फेरि? कोही किसानी पनि हुनु पर्ला, कोही व्यापारी पनि हुनु पर्ला, कोही चाहिँ जस्तो अफिसको पिएन पनि हुनु पर्ला होइन। त्यसले गर्दाखेरि चाहिँ आफ्नो योग्यता, आफ्नो दिमागले भ्याएसम्मको कोसिस गर्ने हो, आखिरी अन्तमा गएर पैसा कमाउने हो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो तपाईँहरूले मनन गर्नुपर्छ है। अनि अर्को कुरा चाहिँ मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू शिक्षा लिनुहोस्, राम्रो पढ्नुहोस्, नेपालमै केही गर्नुहोस्। होला त अहिले पो यस्तो छ त यो नेपाल देश, भोलि त अलग पनि हुन सक्ला होइन। त्यसले गर्दाखेरि चाहिँ अब मेरै कुरा गर्ने हो भने 20 वर्ष त नोकरी भयो होला, फेरि आएर फेरि रिसेटलमेन्ट, फेरि रिसाइड भएर फेरि उहाँ युके गएर 12-14 वर्ष कति बसेर आएको हुनु होइन। त्यसले गर्दाखेरि चाहिँ विदेशमा गएर 11-12 पढेर बाबु नानी हो, प्लिज नजानु। ठिक छ, यस्तैमा झाडु लगाउने, रेस्टुरेन्टमा चाहिँ भाँडाहरू माझ्ने, हामी त देखेर भोगेर आएको हौँ। हामी त एटलिस्ट पहिला त आर्मी भएको हुनाले सजिलो भयो। अब तिमीहरू त सुरुदेखि नै सिभिल पब्लिक लाइफमा हिँड्ने हो। त्यसले गर्दाखेरि चाहिँ राम्रोसँग पढ, राम्रो गर, ए नेपाल मातृभूमिलाई चाहिँ सेवा गर। यही छ पैसा भन्ने कुरो, यही नेपालमै छ। अहिले हामीले काम गर्ने छुट्टै गरेर लाखौँ लाख पैसा यहीँ कमाइन्छ कि यहीँ ठिकै हामीले ठाउँमा। त्यसले गर्दा चाहिँ मेरो सल्लाह, विदेशमा जाने काम चाहिँ पढ्नको लागि जानुहुन्छ भने ओके होइन। पढ्नको लागि चाहिँ जस्तो अब धेरै जसो चाहिँ मास्टर डिग्री पनि गर्न जान्छन्, मास्टर डिग्री गरेर पछि चाहिँ पिएचडी गर्न पनि जान्छन्, त्यो विषयमा चाहिँ जान सक्नुहुन्छ होइन। त्यो तर कामको लागि चाहिँ मेरो सल्लाह नजानुहोस्। र अलिकति मैले आफूले जुन एउटा मैले अघि भन्न खोजिरहेको थिएँ, यो त्यसरी चाहिँ मैले जुन स्कुल जन्मियो भनेर भनेको थिएँ र त्यति मात्र होइन, मैले अघि पनि भने हाम्रो यो चाहिँ गोर्खा ग्रुपले।
सब्जेक्ट पनि चोइस गर्नुभयो होला। अब तपाईँहरूलाई चाहिँ बच्चा त बच्चा है, तपाईँहरू वयस्क हुँदै गरेको बच्चाहरू पऱ्यो क्या तपाईँहरूको अब सबै कुरा यहाँबाट त आफ्नो डिसिजन गर्ने उसमा गइसक्नु भएको छ तपाईँहरू। त्यसले गर्दाखेरि चाहिँ आफैले सोच्ने हो, आफैले डिसिजन गर्ने हो, अनि त्यसमा एप्लाई गर्ने हो, एक्सन गर्ने हो है। र अलिकति लामो भयो, मैले फेरि अब यसरी भेट प्रायः हुँदैन, तपाईँहरूलाई म भेट्न सक्दैन। एकैचोटि चाहिँ सबैले भेटेको बेला म केही कुराहरू चाहिँ अलिकति बढी थप भयो र जे होस् अब अन्ततिर गएँ। के त भन्दाखेरि यो तपाईँको यो 2 वर्ष जुन बसाइ छ, 2 वर्ष तपाईँहरूले दुःख गर्नुपर्नेछ। के को लागि भनेपछि अब ब्याचलर लेभलतिरको लागि त कोसिस गर्नु पऱ्यो नि त। त्यहाँ फ्री के अरे कम्पिटिसन हुन्छ, त्यसमा ल्याउनुपर्छ। गोर्खा स्कुलको विद्यार्थी भाइ बहिनीहरूले पुरा अघि एकजना सरले भन्नुहुन्थ्यो, काठमाडौँमा चाहिँ उहाँ एक वर्षमा 4-5 लाख रुपियाँ, 6-7 लाख रुपियाँ तिरेर हाम्रो यहाँ दाङका गोर्खाका विद्यार्थीले त्यो टपे। अब गर्ने के त, टपे त। त्यसको मतलब के भने पढाइ त ठिकै रहेछ त, राम्रै रहेछ त यहाँ, किन जानु पऱ्यो चाहिँ? त्यो अलिकति चाहिँ बाबा आमाले नबुझ्नु भएको हो कि, बाबा आमासँग अलिक बढी पैसा पो भएको हो कि है। त्यही काठमाडौँ जानु नपरोस्, बाहिर जानु नपरोस् भनेर शिक्षाको हब गोर्खा ग्रुपले सुरु गरेको हो। त्यसरी बुझ्नुपर्छ। र अन्तमा तपाईँहरूको 2 वर्ष जुन यहाँ बसाइ छ त्यसको सफलता मिलोस्। अनि अन्तमा स्वागत तथा सम्पूर्णलाई।